नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले पार्टीबाट विद्रोह गरेर गएका नेता कार्यकर्ताहरूलाई पार्टीमा फर्किन आह्वान गरेका छन्। शुक्रबार केन्द्रीय समितिको 13औं पूर्ण बैठकका निर्णयहरू सार्वजनिक गर्न काठमाडौँमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै महासचिव चन्दले पार्टीबाट विद्रोह गरी नयाँ पार्टी गठन गरेका पूर्व सचिवालय सदस्यहरू धर्मेन्द्र बास्तोला र हेमन्त प्रकाश ओलीलाई पार्टीमा फर्किन आह्वान गरेका हुन्। गल्ती स्वीकार गरेर आत्मआलोचना गरी पार्टीमा फर्किन उनले आग्रह गरे। उनले बास्तोला र कञ्चनले गठन गरेको पार्टीको डकुमेन्टमा कुनै नयाँ कुरा नभएको उल्लेख गर्दै उत्तेजना र कुण्ठाबाट क्रान्ति नहुने बताए। महासचिव चन्दले नेपालको क्रान्तिकारी आन्दोलनलाई गोलबद्ध गर्न सबैले ध्यान दिनुपर्ने बताए।
सबै कुराहरूलाई केन्द्रित गर्दै राष्ट्रिय स्वाधीनताको आन्दोलन चलाउने, हाम्रा छ दलका मित्रहरूसँग सहकार्य गर्ने। ठिक छ, आउनुहोस्। सुदर्शन र कञ्चनजीलाई पनि हामीले भन्यौँ गल्तीहरू स्वीकार्नुहोस्, मान्छेबाट गल्ती हुन्छ, तपाईँहरू गल्तीलाई आत्मालोचना गर्नुहोस्। बाहिर जे जति बवन्डर मचाउनु भएको छ त्यो फेरि सुध्रिनुहोस्। तपाईँको केही पनि हावादारी त्यो केही पनि मैले हेरेँ, चितवनबाट उहाँले डकुमेन्ट निकाल्नु भएछ, मैले जाँचेर पढेँ, उहाँबाट तपाईँको क्रान्ति गर्न गएको के छ त्यसो डकुमेन्टमा? एउटा केही पनि फरक छैन। कार्यक्रम समाजवाद हामीले पास गरेकै छौँ, रणनीति समाजवाद प्राप्त गर्ने हामीले महाधिवेशनबाट पारित गरिरहेका छौँ। कार्यदिशा एकीकृत जनयुद्ध, एकीकृत तर व्याख्या हेर्नुभयो भने एकीकृत जनक्रान्तिको सुस्पष्ट व्याख्या जो छ हाम्रो, यो पनि त्यो पनि जस्तो मान्छे हुनुहुन्छ त्यस्तै थुपार्नु भएको छ त्यहाँ भन्नुहोस् न। यसो हेऱ्यो भने के होइन, नेताहरूको स्वभाव अनुसार त्यो देखिएको छ, त्यसरी हुँदैन। त्यसैले कुरा के छ भन्नुहुन्छ भने होइन, अनि कार्यनीति हेऱ्यो स्वाधीन संयुक्त सरकार, हामीले त भनेकै छौँ नि प्रगतिशील संयुक्त सरकार, जनमत सङ्ग्रह, वैज्ञानिक समाज, खै कहाँ जाने हो तपाईँहरू?
महासचिव चन्दले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एकताको कुरा गरिराख्ने भन्दै दाहाललाई पनि पुरानो ठाउँबाट फर्किन आग्रह गरे। उनले माओवादी जनतालाई भुमरीमा नफसाई परिवर्तनतिर लैजाने गरी आएमा आफूहरू एकताका लागि तयार रहेको बताए। उनले लही लहीमा लागेर पार्टी छाडेका कार्यकर्ताहरूलाई पनि पार्टीमा फर्किन अपिल गरे।
प्रचण्डजीलाई पनि हामीले भनेका थियौँ, उहाँले एकताको कुरा गरिराख्नुहुन्छ, तपाईँ पुरानो ठाउँबाट फर्किनुहोस् न। माओवादी केन्द्रका साथीहरू साँच्चै नै छलफल हुन्छ, तपाईँहरू पुरानो ठाउँबाट फर्किनुहोस्। नेपाली जनतालाई पछाडितिर धकेल्ने होइन, नेपाली जनतालाई अलमल र भुमरीको चक्करमा फसाउने होइन, निकासतिर परिवर्तनतिर लैजाने गरी आउनुहोस्, हामी तयारै छौँ। किरणजी आउनुहोस्, हामी तयारै छौँ। तपाईँहरू पनि सुध्रिनुहोस्। तपाईँहरू सुध्रिनुहुन्न भने तपाईँको अन्त्यलाई कसैले भगवान्ले पनि बचाउन सक्दैन भने जस्तै कुरा हो। त्यसैले त्यसरी जानु हुँदैन। त्यसले सब रूपान्तरण अगाडि, त्यसले म यहाँबाट अपिल पनि गर्न चाहन्छु, जे जति साथीहरूले त्रुटि गर्नुभएको छ, कमी कमजोरीहरू भएका छन्, त्यसलाई सच्याउनुपर्छ। अझ उहाँहरूको लहलहीमा लागेका कैयौँ इमान्दार साथीहरू हुनुहुन्छ, त्यो कहीँ पनि त्यो जाने, कहीँ पनि अगाडिको निकास नभएको बाटोमा यात्रा गर्नु हुँदैन। हामी रूपान्तरित हुनुपर्छ, एक ठाउँमा जुट्नुपर्छ र यसलाई अगाडि लिएर जानुपर्छ।
नेपाल कम्युनिस्ट पार्टीले आगामी असोज 1 गतेदेखि 8 गतेसम्म काठमाडौँमा 9औं महाधिवेशन गर्ने भएको छ। महाधिवेशन अगाडि भदौ 5 गतेसम्म वडा र पालिका सम्मेलन तथा भदौ 15 गतेभित्र जिल्ला सम्मेलन सम्पन्न गरिने जनाइएको छ।